हेलो, नमस्ते साथीहरू। ल, आज भ्यान्टा फ्राई हुँदैछ हाम्रो घरमा। त्यसपछि यता चाहिँ भैँसीको मासु डिफ्रोस्ट हुँदैछ, भात रेडी। आज चाहिँ बुढोको ड्युटी पकाउने। भैँसीको मासु पुरा मजाले करी स्टाइलले बनाउँछु भनेर पकाउँदै हुनुहुन्छ। यता दाल बनाइसक्नुभयो, तरकारी पनि बनाएर यता खन्याउनु भएछ, आलु, ब्रोकली र क्याप्सिकमको। अनि यता चाहिँ यो होल चिकन काट्ने बेलामा चाहिँ उहाँले चाहिँ स्किनहरू के, पुरा स्किन अनि त्यो खुट्टाहरू, पखेटा, चिकन डायमन्ड पुरा चर्र बनाएर क्या त्यो फ्राई प्यानमा खानुहुन्छ। त्यो पनि खाँदै हुनुहुन्छ त्यहाँ राखेर। हेर्नु न, कस्तो मिठो बनाउनु भयो करी है, आहा। अनि ल भनेर म त उहाँलाई त पस्किदिन लाएँ, ल खाइहाल्ने खाना भनेर। उतापट्टि छोरी पनि पस्किँदैछ आफ्नो लागि। अनि भ्यान्टा हालिदिएँ, अनि ब्रोकली र आलु क्याप्सिकमको तरकारी, अनि यो खुर्सानी पनि हालेछ है, यो सिसाको अचारको अकबरे खुर्सानी नै हाल्नुभएछ। दाल पनि त्यहीँ हालिदिएँ, अलिक बाक्लो बनाउनु भएछ, यस्तो मिठो बनाउनु भएछ है। अनि छोरीले पनि हाल्दैछ, भ्यान्टा हालेछ, मासु, दाल अनि ब्रोकलीको तरकारी हालेर गयो। अब म पनि खान्छु, म चाहिँ दाल खाँदिनँ, अरू चाहिँ सबै खान्छु क्या। अनि हालेँ है मलाई पनि।